त्यो मान्छे एक वर्षदेखि हाम्रो घर धाइराखेको थियो। डेली डेली आउँथ्यो हाम्रो घरमा, कुनै दिन आउने दिनै थिएन। डेली आइरहेको थियो, बसिरहेको थियो, कोठामा जान्थ्यो, डेली आउँथ्यो, कोठामा बसिरहेको थियो, मम्मीसँग गफ गर्थ्यो। अनि कोही कोही बेला कहाँ कहाँ छुन्थ्यो पनि। जब म अर्को कोठामा बस्थेँ, म अर्को कोठाबाट त्यो अर्को कोठामा आउँदाखेरि मैले हेर्दा त्यो 2-3 मिनट बसेर त्यो भागिहाल्थ्यो। अनि फेरि 4-5 6-7 घन्टा पछाडि आउँथ्यो, रात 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 हुने बेलामा, 6 बज्ने बेलामा आउँथ्यो, बस्थ्यो। ठ्याक्क अब 20 दिन जति रह्यो मम्मी माथि जानुभन्दा अगाडि। त्यो 20 दिनमा चाहिँ के भन्थ्यो भने आइरहेको थियो, राति राति आउँथ्यो। त्यो चाहिँ 11-12 बजी आउँथ्यो। गेटहरू ढ्याङ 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 पार्थ्यो, गेट जबरजस्ती खोल्न लाउँथ्यो। खोल्नु म आफ्नै मान्छे हो, म भित्र आउँछु भन्थ्यो, भित्र आउँथ्यो, बस्थ्यो, गइहाल्थ्यो। अनि दिन बित्दै गयो बित्दै गयो बित्दै गयो।
अनि के भन्थ्यो?
अनि 10 दिन जति भयो नि मम्मी मर्नुभन्दा अगाडि 10 दिन, 10 दिनमा चाहिँ के के पैसा माग्न थाल्यो, 6-7 लाख रुपियाँ दिनु, 10 लाख रुपियाँ दिनु, घरि 25,000 घरि 2,000 दिए पनि हुन्छ। जहिले मम्मीलाई मेसेज गर्थ्यो, हामी स्कुल गयौँ कि गएनौँ, हाम्रो बारेमा सोध्थ्यो। अनि त्यो दिन आउँथ्यो, म गएकी थिइनँ, कति दिन म गएकी थिइनँ, म हेर्थेँ, म भित्रै लुकेर हेर्थेँ। त्यो मान्छेले मेसेज गरेकै दिन आउँथ्यो, घरमै आउँथ्यो, के के बोल्थ्यो, जान्थ्यो। अनि दिन बित्दै गयो बित्दै गयो, 9 दिन जति भयो। 9 दिनमा चाहिँ यसो यसो भन्यो क्या, पैसा दिएन भने यसो गर्छु यसो गर्छु, मसँग घुम्न जाऊँ, के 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 भन्थ्यो।
अनि पैसा नदिँदा चाहिँ के गर्छु भन्थ्यो?
माग्थ्यो, जबरजस्ती माग्थ्यो।
के नाम अरे त्यसको?
होम प्रसाद न्यौपाने।
होम प्रसाद न्यौपाने।
अँ।
यो पञ्चकन्या डेरा गरेर बस्छ अरे। आफ्नो घर त उता चक्रघटी के भने।
यो 4-1 हप्ता जति भयो।
झ्याल ढल्केर झ्याल
भनिसक्यो।
ए
भाइ, तिमीलाई धम्काउने गर्थे, गर्दैन थियो?
धम्काउँथ्यो, नम्बर ब्लक गर्दा नि नयाँ नयाँ नम्बर डेली फोन गर्थ्यो, गिदी हाने दिनभरि फोनै गरिराखेको हुन्थ्यो स्कुलबाट आउँदा।
अन्तिमचोटि कहिले आएको थियो?
हजुर, अन्तिमचोटि
अन्तिमचोटि कहिले आएको?
सोमबार आएको थियो।
बिहान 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 आउँथ्यो क्या त्यो, दिउँसो आउँदैन थियो, बिहानै आउँथ्यो, हेर्थ्यो, गइहाल्थ्यो।
पैसा त्यसलाई दिएको पनि थियो, पैसा दिएको पनि थियो।
हजुर, पैसाको बारेमा थाहा भएन, तर नम्बर फोन गरिरहेको थियो, नम्बर ब्लक हान्दा रात बिहानै हप्काउन आउँथ्यो, किन ब्लक हानेको, म आफ्नै मान्छे हो, किन ब्लक हानेको भन्दै हप्काउँथ्यो। अनि आफै मोबाइल खोज्थ्यो, अनि आफै अनब्लक गरेर जान्थ्यो।
तिमीलाई यो कुरा थाहा थियो?
मलाई थाहा थिएन।
त्यसलाई चाहिँ अलिकति।